नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। दार्जिलिङ जिल्लाका पूर्व जिल्ला परिषद अध्यक्ष वा एसयुएमआई स्कुलका पूर्व प्रधान अध्यापक पीआर प्रधानको 95 वर्षको उमेरमा निधन भयो। आइतबार साँझ सिलगढीको एउटा निजी नर्सिङ होममा उनको निधन भएको थियो भने उनको निधनमा कालेबुङमा शोक छाएको छ। उनको अन्तिम संस्कार ख्रिस्टीय परम्परा अनुसार मंगलबार गरिने भएको परिवार पक्षले जानकारी गराएको छ।
उहाँले धेरै ठाउँमा उहाँको दखल थियो, राजनैतिक पार्टीहरूदेखि लिएर धेरै अर्गनाइजेसनहरूमा उहाँ संलग्न हुनुहुन्थ्यो र हामीलाई सर्वविदितै भएको हो पीआर प्रधान सर को हुनुहुन्थ्यो। उहाँ एसयुएम हुनुहुँदा सानो सर नामले पनि प्रचलित हुनुहुन्थ्यो अनि popularly known as PR sir सबैको लागि। र उहाँको निधन चाहिँ हिजो बेलुकी 7 बजी भयो सिलगढीमा। उहाँ यहीँ नर्सिङ होममा हुनुहुन्थ्यो, स्थानीय नर्सिङ होममा। र भोलि चाहिँ आज हामी परिवारका कति सदस्यहरू नआएकोले गर्दा आज फ्युनरल हामीले आयोजना गर्न सकेनौँ र भोलि बिहानी 8:30 बजी यहाँ घर सेवा हुन्छ। घर सेवा भएपछि हामी स्कुल कोर्टयार्डमा लान्छौँ। Since he was the principal for many years, several years एसयुएमआईको। त्यसपछि सानो त्यहाँनिर सेवा भएपछि चाहिँ त्यसपछि हामी चर्चतर्फ प्रस्थान हुन्छौँ र चर्चको सेवा पश्चात चाहिँ ओल्ड सिमेट्री भन्छ, दुईवटा सिमेट्री छ, ओल्ड सिमेट्रीमा उहाँलाई दफन कार्य गरिनेछ। साथसाथै हामी स्कुल परिवार जति पनि शिक्षक शिक्षिकाहरू छौँ, हाम्रो नाम ठुलो आघात पुगेको छ र भोलि उहाँको शवलाई चाहिँ हामी स्कुल परिवारले मात्रै सहर परिक्रमा गर्नेछौँ। अनि यो सहर परिक्रमा गर्दाखेरि जति पनि इच्छुक महानुभावहरू जो हुनुहुन्छ, जसले खदार्पण गर्न चाहनुहुन्छ, माल्यार्पण गर्न चाहनुहुन्छ, श्रद्धाञ्जली जनाउन चाहनुहुन्छ, उहाँले त्यो कटेज सहर परिक्रमा गर्दा गर्न सक्नुहुनेछ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी दार्जिलिङ आइपुगिन्। उनले भोलि जीटीएसित एक आधिकारिक बैठक गर्ने भएकी छिन् भने पर्सि बुधबार दार्जिलिङ विश्वविद्यालयको शिलान्यास गर्नेछिन्। विश्वस्त सूत्रबाट प्राप्त भएको जानकारी अनुसार मङ्पुको जोगीघाटमा स्थापना हुने विश्वविद्यालयको नाम पहिले ग्रिनफिल्ड विश्वविद्यालय राखिने तय भएको थियो, तर अब यसको नाम परिवर्तन गरेर दार्जिलिङ विश्वविद्यालय राखिने निश्चय भएको जानकारी पाइएको छ। आज दार्जिलिङ आइपुगेकी मुख्यमन्त्रीलाई स्वागत जनाउन गोर्खा जनमुक्ति मोर्चा, तृणमूल कंग्रेस समर्थकहरू विभिन्न स्थानहरूमा बसेका थिए, जसमा जीटीएका असुरक्षित कर्मचारी संगठनका सदस्यहरू पनि सामेल थिए। मिरिक झिल स्थित फुलबारीलाई सिँगार्ने काम धमाधम भइरहेको छ। यसका साथै मिरिकका पर्यटन स्थलहरूको सुन्दरीकरण पनि भइरहेको छ। विगत 2 दशकदेखि विभागीय निष्क्रियताको शिकार बनिरहेको मिरिकले यसपालि भने सुन्दर बन्ने अवसर पाएको छ, जसको सुन्दरीकरणमा मिरिक नगरपालिकाले अहम भूमिका निर्वाह गरिरहेको छ। मिरिक नगरपालिकामा राज्यको सत्तारूढ दल तृणमूल कंग्रेसले सत्ता हात पारेपछि मिरिक क्षेत्रमा धेरै विकासका कार्यहरू भइरहेको मिरिक संवाददाता दीप मिलन प्रधानले रिपोर्ट दिएका छन्।
आज कृष्ण जन्माष्टमीको दिन पारेर हाम्रो यो जीटीएले जुन दीर्घ दिनको समस्या थियो त्यसलाई आज पूर्ण गरिदिनु भएको छ र हामी धन्यवाद दिन चाहन्छौँ हाम्रा सम्माननीय अध्यक्ष महोदय श्रीमान विनय तामाङज्यू, साथै उपाध्यक्ष श्रीमान अनित थापाज्यू र हामी माझमा जीटीएका सम्माननीय लाइजनिङ अफसर श्रीमान अरुण सिक्ची, साथै यस म्युनिसिपालिटीका।
बाटोको शिलान्यासमा उपस्थित एमइडी मिरिक इन्जिनियरिङ डिभिजनका इन्जिनियर श्रीमान पुरन प्रधानज्यू, धेरै दिनको समस्या हो। मैले मर्मा छिर्दा के देखेँ भन्दामा बाटो मर्मापट्टि जताततै खोलिएको छ, तर मर्माको लाइफलाइन भनेको यो बाटो र मिरिक बजार आउनको लागि सबैभन्दा लाइफलाइन मानिने यो बाटो अप्रेल महिनामै पास भएको, काम सुरु गर्नुपर्ने थियो अप्रेल 20 तारिकै हामीले वचन दिएको थियौँ, तर यसको टेन्डर हुँदाखेरि दुई चारजना अलिक त्यस्तै व्यक्तिहरूले टेन्डर ड्रप गरिदिएर यो कामलाई डिस्क्वालिफाई बनाइदियो र त्यहाँबाट उपरान्त फेरि मिरिक इन्जिनियरिङ डिभिजन बनिन गयो र मिरिक इन्जिनियरिङ डिभिजनको प्रयासमा यो काम मिरिक इन्जिनियरिङ डिभिजनमा आयो र आज यस बाटोको कन्ट्र्याक्टर टेकन जिम्बा हुनुहुन्छ भने यस बाटोको अमाउन्ट 1 करोड 98 लाख 96 लाख, पहिलो फेजको 1 करोड 96 लाख छ, त्यति अमाउन्टको यो काम हो। यहाँदेखिको मर्मासम्म 9 किलोमिटर बाटो हामीले एउटै कन्ट्र्याक्टर लगाएको छौँ, बिचमा कतै पनि सब कन्ट्र्याक्टर दिएनौँ, कारण हामीलाई बाटो राम्रो चाहिएको, हामीलाई यो लाइफ।
सूचना एवं सांस्कृतिक विभाग पश्चिम बंगाल सरकार अधीनस्थ लोक प्रसार प्रकल्पका कलाकारहरूले यहाँको चौरस्तामा मानव तस्करी विरुद्ध एक सचेतना कार्यक्रमको आयोजना गरे। यी कलाकारहरूले नाटक, गीत आदि प्रस्तुत गरेर मानव तस्करी साथै अन्य विविध विषयहरूमा मानिसहरूलाई जागरुक गराउने काम गर्दै आइरहेका छन्।
रूपको जालमा परेर जाला है जोबन रोएर, भर परी परदेश नजाऊ हे छोरी।
मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ।
हुँदाहुँदै पनि एकजनाले 15 वर्षको उमेरमा बिहा गरेर ल्याएछ बुहारी घरमा।
विशेष हामी यो सूचना अनि संस्कृति विभाग पश्चिम बङ्गाल सरकार अधीनस्थ यो दार्जिलिङको जुन कार्यालय छ सूचना अनि संस्कृति विभाग, त्यसै अन्तर्गत हामी लोक प्रसार प्रकल्पका कलाकारहरू हौँ र विभागीय निर्देशअनुसार हामी विभिन्न सङ्घ संस्थातिर, स्कुलतिर हामी यस्तो कार्यक्रमहरू गर्दै हिँड्छौँ र विशेष हाम्रो उद्देश्य विभिन्न किसिमका समाजमा अहिले भइरहेका घटनाहरू, मानव तस्करी, ह्युमन ट्राफिकिङ र विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू जस्तै यो धुम्रपान विषय लिएर विभिन्न कार्यक्रमहरू हामी यसरी गर्दै हिँड्छौँ र हाम्रो उद्देश्य मान्छेमा गीत प्रस्तुत गरेर, नृत्य प्रस्तुत गरेर, नाटक प्रस्तुत गरेर हामी यो बुझाउने प्रयास गर्छौँ। तर अहिले तपाईँको शिक्षितमा नै यो घटना विशेष हुने गरेको छ र विशेष के भनेको छ भने बुझ्दा बुझ्दै पनि हाम्रो गार्जेन्सहरूबाट पनि, अभिभावकबाट पनि आफ्नो छोराछोरीलाई त्यो किसिमको गाइड हुन सकेको छैन। हामी आफै बुझ्छौँ, सचेत छौँ, तर पनि हामी सचेत हुँदाहुँदै पनि त्यो कुरोलाई हामीले एउटा के भन्नु केयरलेस गरिरहेका छौँ र त्यो प्रकारको घटना अहिले हाम्रो समाजमा विभिन्न किसिमको एउटा सञ्जाल छ। यो मानव तस्करीको एउटा जुन सञ्जाल छ र यसलाई चाहिँ हामी सबैजना एकजुट भएर यसलाई चाहिँ हामीले भित्रबाट दृढ सङ्कल्प यसलाई हामीले आफ्नो समाजबाट खतम गरेर लानुपर्छ भन्ने हाम्रो यो एउटा उद्देश्य छ र यसै उद्देश्य लिएर हामी विभागीय निर्देशअनुसार हामी विभिन्न स्थानतिर यसरी कार्यक्रमहरू प्रस्तुत गर्दै हिँड्ने गर्छौँ।
यसरी बातैले भन्नुपर्ने हुँदाखेरि म यहाँ तपाईँहरू समक्ष उभिएको छु।
यो लामो यसको सिरियल हुन्छ, सिरियल किलर जस्तो, यसको यो धारावाहिक जस्तो हुन्छ। के अरे ऋणहरू आउनु सक्छ, उसले कति पैसा पनि फ्याँक्नु सक्छ, लामो हुन्छ यसको step by step by step.
Darjeeling पहाडमा निर्माण हुने राज्य विश्वविद्यालयको नाम साहित्यकार इन्द्रबहादुर राईको नाममा राख्नुपर्ने माग उठेको छ। बिजनबारीको साहित्यिक संस्था प्रतिभा प्रेरणा परिषदले यो माग उठाउँदै यसबारे संस्थाले राज्यकी मुख्यमन्त्रीलाई पत्राचार गर्ने पनि बताएको छ।
प्रेरणा परिषद दार्जिलिङ विशेष सल्लाहकार म रमेश कडेरियाबाट च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैलाई म रमेश कडेरियाबाट नमस्कार जनाउँदछु। विशेष गरेर पश्चिम बङ्गालको माननीय मुख्यमन्त्री ममता बन्दोपाध्यायज्यूले एक महिना अगाडि मात्रै कि दार्जिलिङ क्षेत्रमा स्टेट युनिभर्सिटीको जुन चाहिँ क्याबिनेटमा पास गरेर जुन चाहिँ नोटिफिकेसन दिनुभयो, विशेष उहाँलाई हामी दार्जिलिङ पहाड मात्रै नभएर सम्पूर्ण भारतमा छरिएर बसेको गोर्खा नेपालीहरूबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। किनकि जुन चाहिँ सरकार सेन्ट्रलको सरकार थियो, केन्द्र सरकार थियो, केन्द्र सरकारको सेन्ट्रल युनिभर्सिटीको विषय लिएर दीर्घ दिनदेखि दार्जिलिङ पहाडमा एउटा डिमान्ड उठेको थियो कि दार्जिलिङ पहाडमा एउटा सेन्ट्रल युनिभर्सिटी अथवा केन्द्रीय विश्वविद्यालय हुनुपर्छ भनेर। र भारतको केन्द्र सरकारले दार्जिलिङलाई केन्द्र विश्वविद्यालय नदिँदाखेरि चाहिँ पश्चिम बङ्गालको सरकार जो चाहिँ उदार हृदय भएको माननीय मुख्यमन्त्री ममता बन्दोपाध्यायज्यूले पश्चिम बङ्गाल सरकारको जुन चाहिँ कार्यक्षेत्रमा रहेर राज्यको युनिभर्सिटी दिने जुन चाहिँ घोषणा गर्नुभयो अनि क्याबिनेटले पनि पास गर्नुभएको छ। जुन चाहिँ ग्याजेट नोटिफिकेसनमा ग्रिनफिल्ड युनिभर्सिटी भनेर एउटा नामाकरण भएको छ। विशेष गरेर हामी यो जुन चाहिँ दार्जिलिङमा जुन चाहिँ एउटा युनिभर्सिटी बनिँदैछ, राज्य युनिभर्सिटी बनिँदैछ, यो युनिभर्सिटीलाई चाहिँ यहाँको गोर्खा नेपालीहरूलाई एउटा सम्मान गरेर हामी विशेष गरेर माननीय मुख्यमन्त्रीलाई अनुरोध गर्न चाहन्छौँ कि दार्जिलिङको जिटिए विनय तामाङलाई पनि अपिल गर्न चाहन्छौँ कि यो युनिभर्सिटीको नामलाई चाहिँ इन्द्रबहादुर राईको नाममा यो युनिभर्सिटी बनाइदिए अति नै राम्रो हुने थियो। इन्द्रबहादुर राई नेपाली गोर्खाहरूको भारतमा मात्र नभएर विश्वमा छरिएर बसेको जुन चाहिँ नेपाली एउटा ल्याङ्ग्वेजको कुरा छ, भाषाको कुरा छ, र यो भाषा उहाँले इन्द्रबहादुर राईले नेपाली भाषामा मात्रै कार्य नगरेर अरू अङ्ग्रेजी भाषामा पनि अरू विधामा पनि उहाँको जुन चाहिँ कार्य छ र विशेष गरेर यो जुन चाहिँ युनिभर्सिटी दार्जिलिङमै बनिँदैछ अनि दार्जिलिङ यसै पनि गोर्खा नेपाली बहु अञ्चलले ढाकेको एउटा क्षेत्र भएको कारणले गर्दाखेरि यो युनिभर्सिटीलाई इन्द्रबहादुर युनिभर्सिटी बनाइदिए अति नै उत्तम हुने थियो भन्ने हामी विशेष प्रतिभा प्रेरणा परिषदद्वारा हामी अपिल गर्न चाहन्छौँ।
सुके मानेभन्ज्याङ समष्टिका अनुसूचित जाति जनजातिका किसानहरूलाई उन्नत प्रजातिको सुन्तलाको बिरुवा प्रदान गरियो। गोजमुमो समष्टि अध्यक्ष बुद्ध तामाङ, डीके तामाङ तथा अन्यको उपस्थितिमा भएको एक कार्यक्रम माझ नै किसानहरूलाई सुन्तलाको बिरुवा प्रदान गरिएको थियो भने यसबाट निकै किसानहरू लाभान्वित बनेका छन्।
कालेबुङ जिल्ला ब्याडमिन्टन एसोसिएसनको आयोजनामा आज सोमबार अन्तर्विद्यालय ब्याडमिन्टन प्रतियोगिताको आयोजना गरियो। यस प्रतियोगिताबाट चयन गरेर 16 जना खेलाडीलाई जीटीए स्तरीय प्रतियोगितामा लगिने योजना बनाएको एसोसिएसनका उपाध्यक्ष नरेन्द्र तामाङले जानकारी गराएका छन्।
आज चाहिँ हामीले यो जुन चाहिँ थर्ड कालेबुङ ओपन ब्याडमिन्टन टुर्नामेन्ट भइरहेको छ 7, 8, 9 सेप्टेम्बरको दिन सेन्ट अगस्टिनको हलमा, जो चाहिँ ओपन टुर्नामेन्ट हो। विभिन्न ठाउँहरूबाट नेपाल, सिक्किम, भुटान लगायत आसाम, नर्थ इस्ट स्टेटहरू अनि विभिन्न ठाउँबाट बाहिरबाट त्यहाँ प्लेयर्सहरू आइराख्नु भएको छ। र त्यही टुर्नामेन्टको एउटा सेलेक्सन जस्तो अथवा कालिम्पोङभरिको कालिम्पोङ डिस्ट्रिक्टभरिको स्कुलहरूलाई लिएर चाहिँ आज हामीले यो टुर्नामेन्ट गरिरहेका छौँ। र यहाँबाट चाहिँ हामी प्रत्येक क्याटेगोरीबाट 4 जना सेलेक्ट गरेर त्यो जुन चाहिँ मेगा टुर्नामेन्टमा आज हामी खेलाउनेछौँ। र आज चाहिँ जम्मा लगभग 13वटा स्कुलहरूले पार्टिसिपेट गरेको छ आजको यस टुर्नामेन्टमा, जहाँ चाहिँ 4वटा क्याटेगोरी छ, अन्डर 15 बोइज गर्ल्स अनि अन्डर 17 बोइज र गर्ल्स। र यी 4वटा क्याटेगोरीमा लगभग आज 85 जना पार्टिसिपेन्ट्सहरू है ब्याडमिन्टन खेलाडीहरूले सहभागिता जनाएको छ। र जुन प्रकारको उत्साह लिएर स्टुडेन्टहरूले, पार्टिसिपेन्ट्सहरूले ब्याडमिन्टन खेलमा सहभागिता जनाएको छ, त्यसको लागि हामी एकदमै उत्सुक छौँ यो आउँदो टुर्नामेन्टको लागि। र सबै स्कुलहरू जसले पार्टिसिपेट गर्नुभयो उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
विगतको तुलनामा र आजको जुन हुँदैछ है, कतिको फरक देखिँदैछ अनि कतिको उत्साह स्कुलमा अनि जस्तै खेलाडीहरूमा यो खेलप्रति रुचि भन्ने कस्तो देखिँदैछ?
हजुर, अब विगतको तुलनामा चाहिँ हामी मैले अघि भनिहालेँ धेरै उत्साह हामीले देखिरहेका छौँ, धेरै स्टुडेन्टहरू छ। अनि विशेष गरी अन्डर 15मा अब पार्टिसिपेन्ट्सहरू बेसी छ अन्डर 17मा भन्दा पनि, जसले चाहिँ के बुझाउँछ भने हाम्रो नानीहरू ब्याडमिन्टनमा धेरै रुचि राख्न थालेको हामीले महसुस गरेका छौँ। स्कुलहरूले पनि यसमा उहाँहरूले पनि इन्करेज गरिराख्नु भएको छ, स्कुलहरूबाट पठाइराख्नु भएको छ अनि विभिन्न स्कुलहरूमा कोर्टहरू बनाएर खेलिराख्नु भएको छ। र जुन प्रकारको पार्टिसिपेन्टहरू यहाँ आयो, जुन हामीले 50-50को हामीले आशा गरेका थियौँ, तर जुन प्रकारले 80 पनि क्रस गर्यो, त्यसले गर्दाखेरि चाहिँ धेरै उत्साह देखेका छौँ। र यो अब त्यसै पनि स्पोर्ट्सले अहिले थुप्रै खालको स्कोपहरू हामी पाइरहेका छौँ। र जुन चाहिँ ब्याडमिन्टनकै कुरा गर्नुपर्दाखेरि PBL जस्तो एउटा लिग टुर्नामेन्ट हुन्छ इन्डियामा है, त्यसले गर्दाखेरि अब यसको यो प्रति चाहिँ नानीहरूको चासो धेरै बढेको पनि हामीले देखिरहेका छौँ र पार्टिसिपेन्ट्स पनि राम्रो भएको छ।
झ्याङतेर थार्पा छोइलिङ गुम्बा मङ्गरजुङ थिङ गाउँका रिम्पोछे जम्पा फुर्बा दोर्जे विभिन्न देशबाट सम्मानित भएकामा विभिन्न सङ्घ संस्थाले उनलाई बधाई दिएका छन्। Rinpoche Europe, Thailand, Malaysia, France, Canada, Calcutta आदि स्थानका विभिन्न सङ्घ संस्थाहरूबाट सम्मानित भएका छन्। यसैले गुम्बा सञ्चालन समिति, मानिपा सङ्घ साथै बौद्ध सङ्घ थिङ गाउँले एक कार्यक्रमको आयोजना गरेर उनलाई बधाई दिएका छन्।
त्यही स्वरूप एउटा उपहार पनि हामीले यहाँको दिएका छौँ। यहाँ हाम्रो गुम्बा कमिटीको प्रेसिडेन्टको बाहुलीबाट हामी यो अर्पण गर्नेछौँ। आउनुहोस् न, यो खाता चाहिँ सबै तपाईँबाट खेला सबैजना उठिदिनुहोस् न, यो चाहिँ खाता सबैले।
श्रीकृष्ण प्रणामी भजन मण्डली दङ्गिया थापा गाउँको आयोजनामा श्रीकृष्ण जन्माष्टमी महोत्सव विपिन छेत्रीको निवास स्थानमा पालन गरियो। नृत्य प्रतियोगिता, भजन कीर्तन गायन साथै अन्य कार्यक्रमहरूमाझ भएको यस समारोहमा विपिन छेत्रीले कृष्ण जन्माष्टमीको महत्त्वबारे जानकारी गराएका थिए। श्री सत्य साई सेवा संगठन नागरी समितिले साई केन्द्रमा श्री कृष्ण जन्माष्टमी पर्व पूर्ण भक्ति अनि श्रद्धासहित पालन गर्यो। ओमकारम, वेद मन्त्रोच्चारण आदिबाट सुरु गरिएको यस कार्यक्रममा एसके बान्तवा, एसबी राई, नरेन पाण्डे, अर्जुन प्रधान आदिले जन्माष्टमीबारे वार्ता प्रस्तुत गरेका थिए।
आकर्षण गर्नु कसरी हुन्छ आफ्नो आलोचकलाई कोमल कोटी जस्तो भनेछ साइन्टिफिक दृष्टिकोणले त्यसलाई के आकर्षण गर्नु कसरी हुन्छ आफ्नो आलोचकलाई गोपीहरूमध्ये कृष्णको छेउमा बस्नु कृष्णले एकदम आफ्नो भक्तलाई आफ्नो पत्नीलाई भन्दा ज्यादा प्यारो गरेर चाहिँ छेउमा राखेको भएर राधा कृष्ण, राधा कृष्ण चाहिँ हो। अनि राधाले एक दिन भन्नु नि, तपाईँको अझै आकर्षण गर्नु कसरी हुन्छ आफ्नो आलोचकलाई।